Thank you thank you. हुन्छ हुन्छ। ल नमस्कार दर्शकवृन्दहरू, आज म यहाँ डिसेबल सर्भिस सेन्टर तारकेश्वर पैँयुटार, मैले प्रायः जस्तो अब पहिलादेखि नै आइरहेको थिएँ, तपाईँहरूले अवगत होला है यो ठाउँमा। फेरि पनि आज हाम्रो के भन्छ डिसेबल अपाङ्ग व्यक्तित्वहरूलाई चाहिँ अब सधैँ अब त्यही भात दाल होइन, दाल भात तरकारी खाइरहने भएको कारणले आज मोमो यसो खुवायो भने चाहिँ अलिकति उनीहरू खुसी हुन्छ कि भन्ने कुरा हेतुले चाहिँ आज मोमो दिनको लागि ल्याएको छु। यो मोमो चाहिँ अस्ति एकजना आमा हुनुहुन्थ्यो, छिरिङ छोमो भन्ने एकजना आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ खुवाइदिनु भन्नुभएको थियो। त्यस कारण आज म यहाँ छु र उहाँहरूको लागि चाहिँ मोमो ल्याएको छु, चिसो ल्याएको छु है। ल सबैजना आइसक्यो, हामी दिँदै गर्दा हुन्छ? ल कहाँबाट दिने? यताबाट दिँदा हुन्छ। ल हुन्छ हुन्छ। ल तातो तातो मोमो खानुहोस्।
हुन्छ
यता राख्ने हो। ल फिसर, ल
खाऊँ है टन्न, मजाले खाउँ।
ल मोमो खाऊँ मोमो। ओ चम्चा अहिले पछि चम्चा तपाईँहरूले बाँडिदिनु न। ल मोमो खानु,
आधा घन्टा पछि ल हस्, ल खाऊँ है टन्न खाऊँ।
टन्नै खाने मोमो। ल बाबु
हस्, धन्यवाद।
ल है मोमो खानुहोस्। ओइ कुनै कुनै यस्तो।
नमस्ते सर।
नमस्ते दिदी, त आज उता जानुभयो नि क्या हो?
ए जान्छु नि।
तपाईँ खानुहुन्छ अहिले? ल को को छ अर्को?
के त?
हो उहाँ दिदी पनि तातो तातो छ है, कुनै कुनै चाहिँ। को छ अर्को?
बसिन।
ल आउनु आउनु। ल ल
को छ बाँकी?
तिमीले खानु। ग्लास छ तपाईँहरूसँग?
प्लास्टिक ल्याउनु पर्ने रहेछ है।
अँ ल को छ अर्को? ल अचार बाँड्ने तपाईँ पनि खानुहोस्। ओहो अचार चाहिँ पुग्दै कम भयो क्या हो?
होइन, एउटा मात्रै सकिन लाग्यो।
ए ल ल अचार मिठो छ मोमो? मिठो लाग्यो? मिठो छ? धन्यवाद। ल दाइहरू कस्तो लाग्यो हजुरहरूलाई मोमो? मिठो मिठो लाग्यो?
एकदम धेरै धेरै धन्यवाद।
ल ल टाइम टाइममा आउँला है त मोमो लिएर तपाईँहरूलाई।
मोमोको टेस्टमा हामीले कहिलेकाहीँ हिँड्दाखेरि खायो भन्दा अत्याधिक फरक टेस्ट, एकदम मिठो।
ए ल
बजारमा पनि कहिलेकाहीँ खान्छौँ नि, तर यो अत्याधिक एकदम मिठो के।
हजुर हजुर, यो त अब ताजा एकदम राम्रो।
धेरै धन्यवाद हजुरलाई।
Thank you thank you thank you thank you. सधैँ दाल भात खाइरहनु पनि तपाईँहरूलाई त्यो हुन्छ नि त, कहिलेकाहीँ यसो मोमोहरू खाएर पनि।
होइन, ठिक छ एकदम। हजुरहरूको साथ सपोर्ट सहयोग मायाले त हो नि।
हस् thank you thank you. ल
गिलास चाहिँ हामीले ल्याउन बिर्सेछु। ल।
ठिक छ। दिदी तपाईँ मोमो खानु भएन त?
अनि अब
ए ल ल दाइले पनि खाँदै हुनुहुन्छ, सबैजना खाँदै हुनुहुन्छ। एक्सप्रेसन हेर्दाखेरि मोमो निकै मिठो लाग्यो जस्तो छ। ल थप थप मोमो छ है, थप मोमो। कोक कोक हो कि पेप्सी हो यो? कोक रहेछ। ल ल ल चिसो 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 मोमो छ है, थप मोमो तपाईँहरूलाई।
ल चिसो खाऊँ, यहाँ राखिदिउँ।
बिचरा है के अन्त।
ल है,
ल ल कहाँ राख्ने त?
कहाँ राखिदिउँ? यहाँ भेट्छ?
टेबल सजिलो अहिले लिँदा हुन्छ।
ल अहिले म दिउँ ल है।
ल चिसो चिसो यता राख्दैन त।
ल बाबु।
थपिदिउँ?
यहीँ गर्नु सार्दै जाउँ। ल
ल चिसो खानु, उता दिनु।
उता सार्दै हुन्छ, अलिक परै जाउँ न त, परै जाउँ।
को भने चिसो?
हजुर होइन, यो शरीर बितेको गाउँमा चाहिँ एकदम खतरनाक
त म खाना जाउँ, मैले
चिसोको ग्लास सानो भयो क्या है?
होइन, ठिक छ
गिलास सानो भयो,
थप्नु न, टन्नै छ स्प्राइट यहाँ टन्नै छ चिसो।
होइन, पर्दैन, होइन ठिक छ।
थपेर खाउँ है, थपेर खाउँ।
छ छ छ सातवटा ल्याएको छ चिसो नै।
धन्यवाद।
ओहो हो, ए चिसो टन्नै छ खानु।
थप्ला अहिले भरौँ एक लट दिउँ।
ल 4 5 6 7। तपाईँ थप्नुहुन्छ? आधा आधा थपौँ।
हजुर हुन्छ।
ओए ल थप्नुहुन्छ?
ल भयो।
भयो पुग्यो अरे। मोमो थपौँ? थप्ने? भयो सबै हालिदिउँ। ल बिचरा
यसलाई सजिलो हुन्छ।
हो, यसले सजिलो हुन्छ थप्नेलाई।
हजुर अनि खानु न।
हामी त उतै खान्छौँ के भन्नु। ल ल ल मोमो थप्नुहुन्छ? थप्नु, टन्नै छ।
एकदम
अगाउने गरेर खानु है। ल
फेरि छोडिदिनु, यसले खान्छ खान्छ, खायो खान्छ, सबै दिनुहोस् यो, किनभने दुई चार दिन भयो गाउँबाट आएको बच्चालाई
उसले खाएन कि? सिधै सबै दिउँ। ल ल हो बिचरा हो। ल ओए पोख्यो तपाईँको। कति थप्ने? दुइटा मात्रै पुग्छ? दुइटा मात्रैले हो। ल तपाईँ थप्ने? थप्ने मोमो थप्नु, थप्नु। ल के हो खाने नखाने? म भए तिन। कति थपौँ? आदि खानु मजाले, ताजा हो क्या, एकदम राम्रो हो त्यो, बासी होइन, फ्रेस बनाएको।
होइन, एकदम फ्रेस, एकदम मिठो छ, एकदम टेस्ट।
ल बाबुले मिठो खान्छ। ल ल को थप्ने? ल तपाईँहरू मोमो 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 त उब्रे त।
को खाने, को खाने?
तपाईँ खाने? पुग्यो, थप्नु थप्नु अलिकति। ल हाम्रो भाइ चाहिँ भर्खर गाउँबाट आएको अरे। कसरी आएको भाइ चाहिँ? ए थाहै छैन, उसको कोही छैन। कहाँ भेटाएको? ए को? ए ए छोरा ल्याएको। ठिक छ। तपाईँ अचार थप्नुहुन्छ? अचार पर्दैन? ए ल ल सबैजनाले मोमो मिठो मानेर खाइदियो। यो हाम्रो सानो नानीले पनि खाँदै हुनुहुन्छ, चिसो पनि खाँदै हुनुहुन्छ। ल चिसो थप्ने, चिसो किन त अझै यति धेरै बाँकी छ। न भोलितिर खानु न तपाईँहरू है, गर्मी हुन्छ, यो बाँकी राख्नु, भोलि मजाले खानु न।
मोमो खानु भइसक्यो? यसलाई
ल
दिउँसो घाममा चिसो बनाएर खायो भने फ्रिज छ कि छैन यहाँ?
चढ्यो सबै उताउनु त।
सम्पूर्ण दर्शकबिनहरू तपाईँहरूलाई अवगत नै छ, आज म यहाँ डिसेबल सर्भिस सेन्टर होइन, अपाङ्ग सेवा सङ्घ यहाँ आएको छु।
हजुर, अपाङ्ग सेवा।
मोमो स्पेसल यहाँ बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मोमो खुवाउनको लागि आएको छु। उहाँ चाहिँ यहाँको संस्थापक हुनुहुन्छ र म टाइम टाइममा आइरहन्छु। कहिलेकाहीँ आफैले पनि सकेको खण्डमा आफैले पनि खुवाउँछु र मसँग सम्बन्धित व्यक्तित्वहरूले चाहिँ अब मैले खुवाएको भिडियोहरू देखेपछि उहाँहरू पनि इच्छा गर्नुहुन्छ र उहाँहरूले पनि मलाई अनुरोध गरेर त्यहाँ तपाईँ पालेर खुवाइदिनुहोस् भन्नुहुन्छ। अनि आजको चाहिँ एउटा छिरिङ छोमो आमा हुनुहुन्छ है, एउटा आमा हुनुहुन्छ, शेर्पा आमा हो। अनि उहाँ चाहिँ अब उमेर पनि निकै पुगिसकेको रहेछ, उहाँ बौद्धमा हुनुहुन्छ। उहाँ आमाले चाहिँ अनि आज यसरी पठाउनु भएको तपाईँहरूलाई मोमो है खुवाउनुको लागि। अनि अब तपाईँहरू अब देख्नुभएको छ यहाँको अवस्था, सबै अपाङ्गहरू हुनुहुन्छ र तपाईँहरूले अब आफ्नो जन्मदिनमा आफ्नो पितृको सम्झनामा हुन्छ नि आफूले सकेको सहयोग भोजन दान लगायत अनि लत्ता कपडा वितरणदेखि लिएर अन्य खाद्यान्न वितरणदेखि लिएर अन्य कार्यहरू यहाँ उहाँहरूलाई सहयोग गर्न सकिनेछ। र तपाईँहरूकै सहयोगले गर्दा आज उहाँहरूको यो संस्था पहिला सुरुमा म आउँदाखेरि र आएको यो रूप धेरै परिवर्तन भइसकेको छ, धेरै राम्रो भइसकेको छ, यसमा म खुसी छु। अनि अहिले चाहिँ के भइरहेको छ तपाईँहरूको संस्थामा अहिले यहाँ?
विशेष गरी नमस्कार। आज हाम्रो विशेष गरी आज हाम्रो आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
छिरिङ छेउमा आमाले खुवाउनु भएको आज चाहिँ।
अपाङ्ग सेवा केन्द्रमा आज यसरी जुन बेलुकीको समयमा मोमो खुवाउनु भएको छ, विशेष गरी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरी चाहिँ गुरुलाई हाम्रो निरन्तर सहयोग गरिराख्नुहुन्छ, टाइम टाइममा खाद्यान्नदेखि लिएर हरेक खाजाहरू खुवाइराख्नु भएको छ। विशेष गरी गुरुलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you thank you. हस्।
विशेष गरी अपाङ्ग सेवा केन्द्र 2070 सालबाट स्थापना भइरहेको छ र अपाङ्गता भएका भाइ बहिनीहरू 32 जना अपाङ्ग भएका भाइ बहिनीहरू चाहिँ यस ठाउँमा आश्रय लिइराख्नु भएको छ। अब चाहिँ हामीले 50 जनाको लागि भनेर चाहिँ हामीले नयाँ टहराहरू निर्माण गरिसकेको छौँ र अहिले पनि धेरै गाह्रो छ, जुन हामीले बेडहरू ओढ्नी ओछ्याउनीहरूको लागि पनि धेरै खाँचो छ।
ओ
अहिले मान्छे बढेको छ, बल्ल बल्ल यो चाहिँ 8 महिना लागेर चाहिँ हामीले यो टहराहरू निर्माण गर्न सकेको छौँ। अझै भित्रको सामग्रीहरू धेरै आर्थिक कमजोर भएको कारणले हामीले किन्न सकेको छैनौँ। यदि हजुरले पनि यो भिडियो हेर्नुहुन्छ भने जस्तै बाबाको तिथिमा होइन, सम्झनामा, त्यसपछि बर्थडेमा, एनिभर्सरीमा जे सक्नुहुन्छ ओढ्नी ओछ्याउनी होइन, अब जस्तै यो झ्यालको पर्जाहरू धेरै खाँचो छ, जे सक्नुहुन्छ आफूले सकेको अपाङ्ग सेवा केन्द्रमा आएर यो समथर एकाडेमीको छेउ यो पैउटार 6मा तारकेश्वर नगरपालिकामा छ यो चाहिँ।
सम्झनामा तारकेश्वर तारकेश्वर।
हजुरहरू आएर पहिला आफै आएर भिजिट गरेर हजुरहरूले जे सक्नुहुन्छ आफूले सकेको दान स्वरूप सहयोग गरिदिनु होला। हजुरले एक छाक खाना भए पनि, खाजा भए पनि, जे पनि खुवाएर हजुरहरूले पुण्य कमाउनु होला भन्न चाहन्छु। विशेष गरी चाहिँ आज यसरी बेलुकीको समयमा विशेष गरी आमालाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र अपाङ्ग सेवा केन्द्रको तर्फबाट र विशेष गरी गुरुलाई।
हस्
हस्, धन्यवाद।
हस् हस्, thank you thank you. हस्। ल, उहाँहरूको ठाउँ अहिले धेरै राम्रो, यो अफिस धेरै राम्रो बनाएको छ है अफिस।
यो।
ए यहाँ सबै कोठाहरू बनेको छ। ओ को कोही बसिसक्नु भएको रहेछ, धेरै राम्रो किचन सिचन बनाएर सबै। के यो केबाट, प्यानलबाट हो? ए राम्रो भएछ धेरै एकदम।
सबै यो बुढा
ओहो धेरै राम्रो, अनि धेरै राम्रो नि त्यो सुविधा है। यहाँ पार्क, उहाँहरूको पार्क। ऊ त्यहाँ पार्कमा एउटा सानो बाबु पनि गाडी कुदाउँदै हुनुहुँदो रहेछ त्यहाँ, स्कुटर हात छैन रहेछ। ठिक छ, धेरै राम्रो। यहाँ चाहिँ टिभी होइन, ओहो यहाँ चाहिँ वासरुम रहेछ। यहाँ चाहिँ पानी धारा होला होइन?
यो चाहिँ लुगा धुनको लागि हिजोमा बसेर लुगा
ए लुगा धुनुलाई हो। यो चाहिँ रुम नम्बर 18,
किचन चाहिँ सबै यो बुढाबुढीलाई जस्तो बिहे नगरेकोहरूलाई चाहिँ उतै भयो, बुढाले किचन भयो, बिहे गरेकोहरूलाई चाहिँ यता।
वर्कसप रहेछ यो चाहिँ। काम गर्छ नि उहाँहरूले, त्यो खेलाउनाहरू के के बनाउँछ। ल यस्तो छ है उहाँहरूको ठाउँ, धेरै राम्रो बनेको छ, धेरै राम्रो बनेको छ।
दाल चामल हामीले दिनै सक्छ।